गाइज, गुड मर्निङ अनि नमस्ते। मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज बाहिर जान्छु होला सायद, भन्दा हस्पिटल जान लागेको। अनि हस्पिटलबाट उताउतै मल जानुपर्ने थोरै काम छ साथीहरू। यदि भ्लग भइहाल्यो भने हेर्दै गर्नुहोस् होला। म चाहिँ प्रतिभा राई राङ्ग्रिसा फ्रम भोजपुर। हामीले चाहिँ एम्बुलेन्स कुरेको क्या, किनभने यहाँ चाहिँ हस्पिटल जानलाई नै एम्बुलेन्स नै चाहिँदो रहेछ क्या, त्यो नर्मल चेकअपको लागि जाँदा पनि अनि बजैको लागि हो। त्यही भएर म र छोरी चाहिँ गाडीमा जाने, बजै चाहिँ एम्बुलेन्समा हो, एम्बुलेन्स नै आएन। साथीहरू सुन्नुहोस् न, चराहरू बिहान बिहानै। फेरि यो मेरो घर छेउमा चाहिँ रोड छ कि, कस्तो बाइकहरू ठुलो ठुलो आवाजमा कराउने बाइकहरू हिँडाउँछ क्या, झ्याउ लाग्ने। 9:45मा एम्बुलेन्स आउँछ पनि आएन गाइज। अनि गर्मी मौसम सुरु भयो। चप्पल हेर्नुहोस् न, पोहोर साल किनेको यही चप्पल लगाएर जान लागेको। खुट्टा चाहिँ यस्तो छ मेरो। अनि के गाइज, म के भने नि, म बोल्दाखेरि चाहिँ यस्तो छिटो छिटै बोल्छु कि, तर म भ्लगमा अलिकति यस्तो त्यो के भन्छ, लेक्रा तानेर के भन्छ त्यसलाई हौ नेपालीमा, हाम्रो बान्ता भाषामा त अर्कै भन्छ, त्यो पनि पो बिर्सेँ, यहाँ आइरहेछ। त्यस्तो हुन्छ क्या, म प्रष्ट छिटो छिटै बोल्छु कि, तर भए पनि जब भिडियो बनाउन सुरु गर्छु अनि अब भन्न त सक्छु होला नि त, नमस्ते साथीहरू, मेरो नाम प्रतिभा, त्यस्तो भन्न सक्छु होला नि त। त्यत्तिकै क्यामेरा खोल्ने बित्तिकै नमस्ते साथीहरू हुन आउँछ क्या। त्यही भए पनि केही छैन, सुरु सुरुमा यस्तै हो, अब म सिक्दैछु। ऊ देख्नुभयो, बोल्दा बोल्दा त्यस्तो भयो। गाइज, एम्बुलेन्स कुरेको आएन हौ, एम्बुलेन्स पनि कस्तो हो र झ्याउ लाग्ने। अनि के त्यो साथीहरू, एम्बुलेन्समा चाहिँ अलाउ गर्दैन नि त बिरामी बाहेकको अरूलाई। अब एम्बुलेन्समै आउँदो रहेछ, डक्टर सबै आउँदो रहेछ एम्बुलेन्समै। अस्ति एकचोटि नि गएको थियो। अनि यहाँको चाहिँ एम्बुलेन्सहरूमा चाहिँ हामी बिरामी कुरुवालाई पनि लग्दैन क्या। अब नेपालमा त सबै गडाङ गुडुङ पसिन्छ नि त। अनि यहाँ चाहिँ त्यही एम्बुलेन्स डक्टरले नै सबै कुरा गर्छ, लग्छ। अनि को आयो? गाइज, फाइनली एम्बुलेन्स आयो, अब हामी जान्छ। अनि के साथीहरू, एम्बुलेन्स आयो। अनि बजै चाहिँ मान्नु भएन नि त एक्लै जानलाई एम्बुलेन्समा। अनि म चाहिँ एम्बुलेन्समै गएँ। अनि हामी उयो यहाँको छातीको मात्रै चेकअप रहेछ, अनि त्यो गरेर पनि आयो। अनि आजको चाहिँ मेरो घरकै भ्लग हुन्छ। अनि हेर्नुहोस्, यो कागत यस्तो फलेर यस्तो खसिरहेछ क्या। अनि नयाँ फल आइसक्यो नि त बोटमा, अनि यो पुरानो फलहरू पुरा खसिरहेछ। कस्तो रसिलो हुन्छ, तर के गर्ने, खाने मान्छे पनि छैन। अनि यो अनार फलिरहेछ। मेरो घरको भ्लग आज चाहिँ हुन्छ। अनि हेर्नुहोस्, यो फुल के हो, यति राम्रो फुलेछ, वाउ। अनि के ला धारा खोलिएछ, कस्तो चकचके भङ्गरे। अनि फुलै फुल छ। अनि यो चाहिँ मेरो धनियाँ हो साथीहरू, मैले रोपेको धनियाँ। अनि यो सागको बिउ चाहिँ यस्तो भइसक्यो, अब फल्दैछ, यसलाई बिउ बनाउने। अब यो यति राम्रो फुल फुलेको छ, मेरो टेबलमा लगेर राख्नु पऱ्यो बाहिरको। अनि मेरो घर चाहिँ यस्तो आनन्दवाला छ क्या, कस्तो चराचुरुङ्गीहरू हो, सुन्नुभयो। अनि यहाँ छु म आनन्दको, ए यहाँ म छु अनि आनन्दको मान्छे। मेरो फोन त माथितिर पो गएछ, म के हेर्दै थिएँ गाइज। अब म यो फुललाई लग्छु है टेबलमा। हेर्नुहोस्, टेबलमा राख्दाको नजारा यस्तो कस्तो राम्रो के यस्तो छ गाइज। मेरो घरमा चाहिँ हरियाली हरियाली हरियाली। अनि पुरै अङ्गुर फलिरहेछ यो वर्ष चाहिँ, अरू वर्षमा चाहिँ अङ्गुर फल्थेन नि त गाइज। हेर्नुहोस् अङ्गुर अब कति धेरै फल्छ। मैले चाहिँ धेरै फुलहरू रोपेको थिएँ, योहरू सबै जमिनतिर थियो, कोही कता कता थियो। अनि यस्तरी फुल रोपेर पुरै घर सजाएको छु कि, घर यस्तै भए पनि। अनि तर के गर्नु गाइज, अल्छी नलाग्दा चाहिँ काम गर्छु कि। अब झाडु पोछा गर्नु पऱ्यो साथीहरू। यता अगाडि चाहिँ अफिस हो। हेर्नुहोस्, यहाँ चाहिँ भात पाक्दैछ, फ्राइड राइस बनाउनु पर्ने, केही छैन कि। अनि यो चाहिँ पिरो खुर्सानीहरू डढाएर अलिअलि, अनि यो टमाटर अनि प्याजहरूको अचार बनाउनु पऱ्यो, अनि फ्राइड राइस बनाउनु पऱ्यो। अनि त्यो बाहिर बोटमा अलपत्र परेर यो झरेको कागती चाहिँ यो हो, यस्तै हुन्छ, सबैमा रस हुन्छ। हेर्नुहोस्, गाइज, यस्तो फल्छ नि, यस्तो फल्छ, के गर्नु? नेपालमा भए पो बेच्नु लग्नु हटियामा, खाने मान्छे नि हुँदैन। अमिलो पिरो अचार बनाएर खाने हो टक्क। चाहिँ बज्यूको खाना, अब बज्यूलाई खाना खुवाउने। अनि यो मेरो अचार, बिना चना मटर, बिना आलु, बिना काँक्राको। अनि यो चाहिँ फ्राइड राइस, तर यो चामल चाहिँ अर्कैवाला बासमती हो, के खालको क्या, मतलब कि त्यो साह्रोवाला होइन, सफ्टवाला। अनि यस्तो भयो। अब एकछिन बादमा खान्छु गाइज। घर बाहिर क्या यो कसले हो राखेर छोडेको यो टेबलमा रेड रोज। अनि मैले पनि बिहान टिपेर लिएर पानीमा राखेको छु। अब हेरौँ फक्राउँदा। अब चाहिँ खानुपर्ने हुन्छ
साथीहरू, धेरै नै भोक लागिसक्यो, किनभने मसँग केही नै छैन।
गाइज, म क्या खाना खाने बित्तिकै आएर सोफामा सुतेको, सुते सुते भएछु। बजै पनि टिभी हेर्दै हुनुहुन्छ सोफा रुममै। अनि thanks for watching. अब साथीहरू, घर बाहिर चाहिँ यस्तो छ हाम्रो। त्यहाँ दुइटा अम्बक छ, अम्बक पनि फल्छ, अब फुलिरहेछ। अनि फुलै फुल्छ क्या, सुन्नुभयो, जता गयो नि चराइ चरा। अनि यहाँ चाहिँ पिङ्क रोज छ, अनि उहाँभित्र चाहिँ येल्लो रोज छ। देख्नुभयो, चराइ चरा, छि कस्तो तर्साइदिएको। अनि बिरालो त्यस्तै। अनि कि साथीहरू, म चाहिँ आउने बित्तिकै खाना खायो, अनि खाना खाएर सुतेको कि टिभी रुममा। बजै यतापट्टि सोफामा, म यतापट्टि सोफामा बसेर टिभी हेर्दै सुतेको कि। उफ, यस्तो थकाइ लागेको जस्तो भएको क्या, त्यति 10 मिनट गएर 10 मिनट आएको त्यतिमै। अनि त्यही भएर भिडियो बनाउन पनि अल्छी लाग्यो गाइज। यो घाममा बसेर है आइस हालेको लेमनेड पिउँदै म चाहिँ फ्रेस हुँदैछु। अब यस्तै हो साथीहरू, बनाउन रहर लाग्छ भिडियो, फेरि अल्छी पनि लाग्छ, त्यही माथि यस्तै यस्तै भइदिन्छ क्या, थकाइ लाग्छ, टाउको दुख्छ, के हुन्छ। अनि जति पनि जनाले हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीभाइहरू। अब अर्को भ्लगमा भेटौँ ल। अब आज मल पनि गइनँ, स्याटरडे भोलि। खै चन्द्रुले बनाएर ल्याइदिन्छु भनेर थियो, एउटा सिम कार्ड बनाएर लिएर आइदिन्छ होला। होइन भने म 1-2 घन्टालाई निस्केर बनाएर आउँछु। Bye bye guys, thanks for watching. हाँस्न नि सकिरहेको छैन।